स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। यस भिडियोमा आज हामी हेर्नेछौँ नेपालीमा बहुवैकल्पिक प्रश्नहरूको नमुना प्रश्नपत्रको उत्तरहरू। सो हाम्रो नमुना प्रश्नपत्रमा 20 वटा एमसिक्यूहरू छ, भनेको बहुवैकल्पिक प्रश्नहरू छ। त्यसका प्रश्नको उत्तरहरू हेर्नेछौँ र कसरी त्यो भयो भनेर रिजनहरू पनि जान्नेछौँ। सो लागौँ आजको प्रश्नतर्फ। यहाँ चाहिँ हाम्रो लोकप्रिय कुन समास हो? अब लोकप्रिय हेर्दाखेरि लोकप्रियमा समास कसरी भनेछ भने यसको विग्रह गर्दाखेरि यो भनेको लोक मा अनि प्रिय छ। यो जुन मा छ तपाईहरु हेर्न सक्नुहुन्छ, यसमा जुन मा छ त्यो मा भनेको विग्रह, त्यो विभक्ति हो। यो भनेको विभक्ति हो,
Don't forget to like and subscribe.
विभक्ति हो। अनि यसमा तत्पुरुष समासमा जुन विभक्ति हुन्छ, विभक्ति लोप भएर भनेको तत्पुरुष समास बन्ने हो। तत्पुरुष समासमा भनेको विभक्ति लोप हुन्छ अनि विभक्ति लोप भएर बनेको समासलाई तत्पुरुष समास भनिन्छ। सो हाम्रो यसको एन्सर त भइ नै सक्यो, तत्पुरुष समास। अब कर्मधारय भनेको कस्तो हुन्छ समास भन्दाखेरि कर्मधारयमा हाम्रो हुन्छ नाम वा नाम प्लस नाम मिलेर जुन समास भन्छ त्यो भनेको कर्मधारय हो। नाम प्लस नाम वा विशेषण प्लस नाम वा विशेषण विशेषण मिली, जस्तै कर्मधारयको एउटा इक्जाम्पल दिँदाखेरि हेर्नुहोस्, जस्तै सानी नानी, सानी प्लस नानी, सानी नानी भयो। अब जसमा सानी भनेको विशेषण भयो अनि नानी भनेको नाम भयो। सानी नानी मिलेर जुन सानी नानी भन्छ त्यो भनेको कर्मधारय समास हो। अब त्यस्तै छ यसमा द्वित्व समास। द्वित्व भनेको कसरी हो भने द्वित्वमा समान स्तरका दुई शब्द बने मिलेर बन्छ। जस्तै यसको इक्जाम्पल हेर्दाखेरि नफेद, नफेद न टुप्पो। अब यो नफेद न टुप्पो यो भनेको द्वित्व विग्रह हो। अब यसलाई समास बनाउँदाखेरि फेद न टुप्पो हुन्छ। फेद न टुप्पो भनेको द्वित्व समास हो। अब त्यस्तै भन्दाखेरि अव्ययी भाव, अव्ययी भाव समास कस्तो हो भने यसमा अव्यय अव्यय मिलेर बनेको हुन्छ। जस्तै यसको इक्जाम्पल हेर्दाखेरि यता प्लस उता, यता प्लस उता, यता पनि समास त्यो अव्यय हो र उता पनि अव्यय हो। अब यता प्लस उता मिलेर यता उता भन्छ, त्यो भनेको अव्ययी भाव हो। अब त्यस्तै हेर्दाखेरि तलका मध्ये पाँचवटा अक्षर भएको शब्द कुन हो? अब यो भनेको अक्षर संरचनाको हो। यसमा हेर्दाखेरि हाम्रो हुन्छ जस्तै आदरणीय छ, आदरणीयलाई इङ्ग्लिसमा चेन्ज गर्दा हुन्छ, जस्तै A A D A R A N I Y A, आदरणीय। अब यसमा भवेल लेटर कतिवटा छ, जस्तै यहाँ दुईटा ए आएको छ, दुईटा ए आएको छ भने एउटै मान्दा हुन्छ। दुईटा यदि भवेल आयो एक ठाउँमा भने एउटै मान्दा हुन्छ। अनि त्यस्तै फेरि अर्को ए छ, फेरि अर्को ए छ, आई छ, ए छ। हेर्दाखेरि एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा, पाँचटा भवेल लेटर आएछ। आउन चाहिँ छवटा आएछ, तर यो दुईटा ए भनेको दुईटा भवेललाई एउटा मान्दा हुन्छ। यदि एउटै भनेको नजिकैमा छ, नजिकैमा भन्दा पनि एउटै सिरिजमा छ दुईटा भवेल लेटर भने एउटै मान्दा हुन्छ। भनेको एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा, यो भनेको पाँचवटा अक्षरको शब्द भयो। आदरणीय भनेको हाम्रो राइट एन्सर भयो। राइट एन्सर भनेको आदरणीय भयो। अब पञ्चामृतको हेर्दाखेरि हेर्नुहोस्, पञ्चामृत पञ्चामृतको हेर्दाखेरि PANCHAMRIT। अब यो हेर्दाखेरि हेर्नुहोस्, एउटा, दुईटा, तिनटा, तीन अक्षरको मात्रै भयो। अब त्यस्तै गर्दा खाद्यान्न उपयोगितामूलकको हेर्नु, उपयोगितामूलकको पनि हेराइदिन्छु। UPYOGITAMULAK। अब हेर्नु यसमा उपयोगितामूलकमा जुन छ यसमा एउटा यु आइसक्यो, OIAUA। अब हेर्दाखेरि गन्दाखेरि एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा, छवटा भयो। भनेको यो 5 अक्षरको भएन, 6 अक्षरको भयो। यस्तै तपाईँहरू अक्षर संरचना पनि गर्न सक्नुहुन्छ, यो सिम्पल छ। अब त्यस्तै छ अर्को, घरेलु घराइसी चिठीमा खासै ख्याल गरिँदैन के को? अब विषयको त ख्याल गर्नुपर्छ, परिस्थितिको पनि ख्याल गर्नुपर्छ, विचारको पनि। अनि यहाँ नियम छ, यसमा नियम हुँदैन क्या। घरेलु घराइसी चिठीमा नियमको त्यति आफ्नै मान्छे हुन्छ, घराइसी चिठी हो, नियमको त्यति ख्याल गर्नु पर्दैन। सो यसको राइट एन्सर हुन्छ नियमको। अब अर्को हेरौँ, चारमा छ सही शब्द चिन्नुहोस्। अब पञ्चकन्या, पञ्चकन्या त यो आफै हेर्दा नै लाग्छ, यो ग नम्बरको पञ्चकन्या नै हो। पञ्चकन्या भनेको यस्तै लेख्ने हो, पञ्चकन्या। अब त्यस्तै छ धातुमा ने छु ने छ ने छे ने छिन ने छन् ने छस ने छो ने छो नहुने छ जस्ता प्रत्ययहरू लागेर कुन काल बन्दछ? अब ने छु ने छ भनेको त भविष्यकालको हो, यो त डाइरेक्ट हो, भविष्यकाल बन्ने छ। अब त्यस्तै अर्को क्वेसन हेर्दाखेरि 6 नम्बरको, विजय मल्लको पहिलो प्रकाशित रचना कुन हो? विजय मल्लको पहिलो प्रकाशित रचना भनेको हाम्रो राधा मान्दिन हो। अब यो भनेको हामीलाई पहिला नै जान्नु पर्ने छ, यो भनेको हाम्रो बुकबाट आउने हो, सो यो पढ्नुपर्छ है। अनि त्यस्तै छ साथमा नामको रूपायन के के आधारमा हुन्छ? नामको रूपायन हेर्दाखेरि हाम्रो लिङ्गको आधारमा हुन्छ, वचनको आधारमा हुन्छ, आदरको आधारमा हुन्छ, अनि कारकको आधारमा हुन्छ जुन यहाँ छैन। अनि कालको आधारमा चाहिँ हुँदैन, फेरि कालको आधारमा हुँदैन, भावको आधारमा हुँदैन, कालको आधारमा हुँदैन। यो भनेको हुने भनेको यति हो। घ नम्बरको लिङ्ग, वचन, आदर, कारक, यो घ नम्बरको एन्सर राइट छ। अब लेखनाथ पौडेलको जन्म र मृत्यु तलका मध्ये कुन हो? अब लेखनाथ पौडेलको जन्म भनेको 1941 र मृत्यु भनेको 2022 मा भएको छ। यो याद गर्न सजिलो कसरी हुन्छ भने जन्म चाहिँ 41मा र मृत्यु भनेको 22मा, यति याद गर्दा पुग्छ। त्यहाँ अप्सन हेर्दा तपाईहरुले याद आउँछ कि 41मा जन्म भएको र 22मा मृत्यु भएको थियो। अब छ उपसर्गद्वारा निर्मित शब्द कुन हो? उपसर्ग भनेको अगाडिमा लाग्ने हो, अनि उपसर्ग यसमा भनेको अवलोकन छ, आत्मीय छ, टौके छ, मर्मसला छ। यो भनेको अवलोकन, अब प्लस लोकन, अब प्लस लोकन, अवलोकन, यो पहिलाकै एन्सर राइट भयो। सो अब यसको एन्सर चाहिँ पहिलाकै हुन्छ, अवलोकन। अब 10 नम्बरमा छ ऐतिहासिक शब्द संख्या निर्धारण गर्दा के एक तिहाई शब्द संख्या निर्धारण गर्दा के गर्नुपर्छ? अब एक तिहाई गर्दा हेर्नु, जस्तै मानिलिउँ हामीसँग एउटा यो प्याराग्राफ छ, यसको एक तिहाई गर्दाखेरि यो भनेको यहाँ यति भनेको लेन्थ भयो यति, अनि यति भनेको लम्बाइ र चौडाइ, यति भनेको लम्बाइ र यति भनेको चौडाइ भयो। अब लम्बाइ र चौडाइलाई मल्टिप्लाई गर्दा, गुणा गर्दा त्यसको एरिया निस्किन्छ, अनि 1/3 ले डिभाइड गर्दा त्यसको एक तिहाई निस्किन्छ। 1/3 इन्टु लेन्थ इन्टु ब्रेथ, यो त हामीले गरेरै आएको हो म्याथमा, त्यस्तै यसमा पनि हुन्छ।
1/3 शब्द सङ्ख्या निर्धारण गर्दा के गर्नुपर्छ? यसमा लम्बाइ इन्टु उचाइ गरेर जम्मा शब्द निकालेर यति 1/3ले भाग गर्ने, त्यो हुँदैन, उचाइको कामै छैन त्यसमा। लम्बाइ इन्टु गहिराइ, गहिराइको कामै छैन। लम्बाइ इन्टु चौडाइ गरेर जम्मा शब्द निकालेर यति 1/3ले भाग गर्ने हो। राइट एन्सर भनेको ग नम्बर हो। अब त्यस्तै हेरौँ अर्को 11 को, कुनै पनि काम बितेको समयमा बानी परेको जनाउने पक्ष। अब हेर्नु, कुनै पनि काम जुन बानी परेको हुन्छ त्यो भनेको अभ्यस्तमा हुने हो। अभ्यस्तमा यो भनेको त्यस्तै बुझेको हुनु पर्यो, त्यो भनेको व्याकरणमा हामीले पढेको हुनु पर्यो। अभ्यस्तमा भनेको हामीले बानी परेको काम हुनु पर्यो। अब त्यस्तै छ 12 नम्बरमा, तलका वर्णमध्ये महाप्राण कुन हो? महाप्राण भनेको धेरै सास निस्किने, उच्चारण गर्दा धेरै सास निस्किने, जस्तै अब ल, य, स, ड, यसमध्ये हामीलाई उच्चारण गर्दा धेरै सास निस्केको भनेको स हो। सो यसको राइट एन्सर पनि स हुन्छ, भनेको ग नम्बर हुन्छ स। अब हेर्दाखेरि अकर्मक कृतिवाच्यलाई कहाँ परिवर्तन गर्न सकिन्छ? कृतिवाच्यमा, कर्तृवाच्यमा, कर्मवाच्यमा, भाववाच्यमा कि माथिका सबैमा? यो हेर्दाखेरि अकर्मक कर्तृवाच्यलाई भाववाच्यमा मात्रै चेन्ज गर्न मिल्छ, भाववाच्यमा मात्रै चेन्ज गर्न मिल्छ। अब अर्को हेर्दाखेरि 14 नम्बरमा सकर्मक प्लस अकर्मक वाक्य कुन वाच्यमा हुन्छ? अब सकर्मक र अकर्मक वाच्य कुन वाच्यमा हुन्छ? यो सकर्मक र अकर्मक दुइटै भनेको कर्तृवाच्यमा हुन्छ। सो यसको एन्सर कर्तृवाच्य हो। अब लाई, लागि, निम्ति जस्ता विभक्ति कुन कारकमा लाग्दछन्? अब यो भनेको हाम्रो सम्प्रदान कारकमा लाग्ने हो। अब यो यसको लागि तपाईहरुलाई विभक्ति पढ्नुपर्छ। अर्को हेर्दाखेरि क्रियाका भाव कति प्रकारका हुन्छ? क्रियाका भाव कति प्रकारका हुन्छन्? यो भनेको हुने भनेको 5 प्रकारको हो, जसमा हुन्छ सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, संकेतार्थक। यो 5वटा क्रियाका भावहरू हुन्। भन्नुहुन्छ भने यहाँ लेखिदिँदैछु म। यहाँ लेख्न अलि गाह्रो भइरहेछ, तपाईहरुलाई म भनिदिँदैछु, तपाईहरु नोट गर्नुहोला। सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक र संकेतार्थक, यो भनेको 5वटा हो क्रियाको भावहरू। अब त्यस्तै 17 नम्बरमा हेर्दा 17 नम्बर छ क्रियापद तलका मध्ये कुन हो? अब क्रियापद भनेको वाक्यलाई इन्ड गर्ने हुन्छ, भनेको समाप्त गर्ने हुन्छ। सो लक्की त भएन, तिमी भएन, आधुनिक पनि भएन, पर्यो। पर्यो भनेको लास्टमा, वाक्यको अन्तमा लाग्ने भनेको पर्यो हुन्छ। सो पर्यो हाम्रो एन्सर भयो। अब त्यस्तै छ 18 नम्बरमा नासो कथा कुन पत्रिकामा कहिले प्रकाशित भएको थियो? अब नासो कथा प्रकाशित भनेको यो तपाईहरुलाई पढ्नुपर्छ। सो यसको तिथि खासै यति पढ्न सकिएन रहेछ। सो तपाईहरुलाई यसको डाइरेक्ट एन्सर याद गर्नुहोला। यो भनेको शारदा पत्रिकामा 1992 मा प्रकाशित भएको हो। त्यस्तै छ नेपाली निबन्धलाई आधुनिकता प्रदान गर्ने निबन्धकार को हुन्? यो त हामीहरूले पढेको, हाम्रो सिटिभिटीमा पढाएकै हुनुपर्ने हो। अनि यो भनेको लक्ष्मी प्रसाद देवकोटा हो। आधुनिकता प्रदान गर्ने, निबन्धलाई आधुनिकता प्रदान गर्ने भनेको लक्ष्मी प्रसाद देवकोटा हो। त्यस्तै 20 नम्बरमा छ तलको मध्ये कुन सही छ? अब सही हेर्दाखेरि यो सो यसको एन्सर चाहिँ सरल हो। एन्सर चाहिँ सरल हो। हस्, यति हो। अहिले मोडेल क्वेसनको जति एमसिक्यू छ त्यति सल्भ गरिसके। अझै अर्को एमसिक्यू पनि लिएर आउँछु। तसमा यति पढ्नुहोला र राम्रो इक्जाम दिनुहोला। अनि अर्को भिडियोहरूको लागि लाइक सब्सक्राइब गर्नुहोला।